गाउँघरको परिवेशमा बनेको युट्युब च्यानल CMR vlog.
फाइनल खेल धमाधम भइरहेको छ। युवा जागरण दिक्तेल भर्सेस बाहुनी डाँडाको खेल। यो हाफ समय पछाडिको खेल हो। मैले हाफभन्दा अगाडिको खेल चाहिँ प्रस्तुत गर्न सकिनँ किनकि म अलिकति ढिलो उपस्थिति भएको छु यो माटीकोरे खेल मैदानमा। फल्ट भएको छ भन्ने कुरा यहाँनिर आइरहेछ।
कति पल्ट्यो कन्टिन्यू अलिअलि त दिमाग बाहिर मान्छे गोल दिन्छ अनि मलाई दिन्छ त्यति खाइस। अलिअलि त नाच्नु भएको अलिअलि त्यस्तो लाग्ने।
यो फर्स्ट हाफभन्दा अगाडिको खेलमा बाहुनी डाँडाले एक गोल प्रहार गरिसकेको छ युवा जागरण दिक्तेललाई भन्ने युवा जागरण दिक्तेलको 0 नै अहिलेसम्मको स्कोर रहेको छ।
अनि आजले 4 4 लास्ट हाफ पछाडि हान्नु
एकदमै धेरै प्रेसर गेम रहेको छ।
4-0 भइरहेको थियो अनि हानेको पो त। बल दे बल बल बल। अरे भाइ
यहाँनिर बाहुनी डाँडाले एउटा खेलाडी चेन्ज गर्नुभएको हुनाले
तिमीले दिएको क्या? कसले भनेको? कसले भनेको सुन्नु त कसले भनेको हो?
एकदमै धेरै दर्शकको यहाँनिर उपस्थिति भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
कतिवटा जिल्ला
यस दिक्तेल मेयर कप तेस्रो केएफए फुटबल एकाडेमीको आयोजनामा भइरहेको फुटबल गेमको आज फाइनल अन्तिम चरणको दिनमा
77वटा जिल्ला। कस्तो पेल है अहिले। हेर कस्तो भेटियो त्यसलाई ल्याउ लग्यो भन्।
खेल एकदमै धेरै प्रतिस्पर्धात्मक गइरहेको छ।
ए रेफ्रीको झन्डै टाउको उड्यो।
यस माटीकोरे खेल मैदान स्थित आज धेरै नै दर्शकहरू उपस्थिति हुनुभएको छ। भरिभराउ छ। आफआफ्नो टिमलाई सपोर्ट गर्ने कामहरू पनि यहाँ भइ नै रहेको छ।
कहाँ
रातो जर्सीमा उत्रिएका खेलाडीहरू भनेको युवा जागरण दिक्तेल भने सेतो जर्सीमा उत्रिएर खेलिरहेका खेलाडीहरू भनेको बाहुनी डाँडाबाट पर्दछ, जो हलेशी तुवाचुङ नगरपालिका पनि पर्ने पर्दछ। त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
लुगा जागरण कहाँ छ युवा जागरण?
बसाइदिए।
माथि अल्टिराखेको ला कहाँ
चार तिमीहरू
गोल हुने बेलामा रेफ्रीलाई लागेर गोल भएन
त्यति भनेको त राम्रो
रेफ्रीलाई गोल भएन भने त अनि
ए केटा,
हजुर ठिक छ सुटिङ हो पुरा भ्लग बनायो क्या।
सुटिङ नभन्न यार।
म सुटिङ भन्नु नि त। छिटो नै छिटो नै भेजु मान्छे पर हिँड्न लो। यो मजाले भ्लग बनाउनु है।
कहाँ झन्डै मऱ्यो त।
जा केटा एकजना।
ऊ अघि ऊ प्रकाश ओ झन्डै फुट्यो।
एकदमै धेरै सपोर्ट आइरहेको छ बाहुनी डाँडा हलेशी तुवाचुङ नगरपालिकालाई दर्शकहरूको।
अस्ति कसरी पोस्टार गरे हिँड्यो त्यतैबाट।
अस्ति हिजो बेलुका टाढा टाढाबाट हान्नु न त यो निकै राम्रो त्यो दुई नम्बर
दाइ दाइ
त्यसले हान त्यसलाई हान्न त्यसलाई हान।
किप्पर कहाँको बल पनि
अहिले चाहिँ के गरिरहेको छ त? अहिले हेर
अहिले मजाले यहाँ
भुवाल दुई नम्बरमा हो। ला दुई नम्बर कस्तो
हो त 9 नम्बर
त्यो झ्याम्टे स्कुलको दुई नम्बरलाई त हेडिङ चाहिँ हान्थ्यो होला है, अगाडि थियो
यो छैन तिमीले
दुई नम्बर हेरे अब हेर
दुई नम्बर गर्दा यहाँ अहिले
हो नि
अहिले हेन्ड भएर थियो नि
तर मजा आएन।
युवा जागरण दिक्तेलले येलो कार्ड पाएको छ किनकि खेलाडी लाई घाइते अवस्थामा पुर्याएको हुनाले।
किन अब रेड के जागरण
ओ सरी, योङ बोइज
त्यहाँ मिलाएर लाउँदैछ
अब साथीमा हाल्यो
सोचेर
उठिगयो उठिगयो त्यत्रो घाइते।
त्यो त उठिहाल्छ नि मुख लाउने बित्तिकै। भाइहरू
फल पनि रहेको छ
मुख लाउने बित्तिकै नि
युवा जागरणलाई।
यिनीहरूले फुल टुकेर सब
फुल होइन घाँस
यो योङ बोइज कि युवा जागरण हो?
यङ
ए सरी, मैले अघि नैदेखि युवा जागरण भनेर उच्चारण गरिरहेको थिएँ, यसमा म क्षमा याचना चाहन्छु किनकि रातो जर्सीमा उत्रिनु भएको योङ बोइज
होइन रात।
रहेको छ। पल्लो भने जस्ताको तस्तै बाहुनी डाँडाको खेलाडीहरू उत्रिनु भएको छ। योङ बोइज दिक्तेल भर्सेस युवा जागरणको खेल, त्यस पनि म हाफ समयमा उपस्थित भएको छु। ओहो,
ए अङ्कललाई 20 रुपियाँ मरे
फराउँदैछ उता अरे यहाँ फुलझरी
बलले लागेर ल
मौसम एकदमै खराब भइरहेको छ, जहाँसम्म लाग्छ आज पानी पर्ने सम्भावना देखिसकेको छ। अलिअलि बछेटाहरू पनि आइरहेको छ पानीको सम्भावना भएको हुनाले। लगभग खेलको अन्तिम चरणमा पनि आइपुगिसकेको छ। समय अलिकति कम नै होला सायद। दर्शकको माहौल एकदमै धेरै उपस्थिति रहेको छ आज यस माटीगोरे खेल मैदान स्थित, किनकि आज
लागो लागो तिनटाको झन्डै टाउको उड्यो।
झन्डै ओ पल्लो
ल्याउँछ
है
छोडिदेऊ है।
के को बनाउँछ यस्तो
कहाँ
फोरी कित्ते भन्दै जाँदै थियो। होइन फोरी कित्ते भन्दै जाँदै थियो होइन।
छोडिहाल्ने गरिहाल्छ।
मलाई थिएँ त्यसलाई पत्ता गर्ने मलाई अघि सुभाष दाइले यहाँ
औलालाई
म चाहिँ सकेँ भने एउटा पानीको व्यवस्था गरिदिन्छु है, मेरोबाट सहयोग पनि।
के खास हामी कहाँ हिँडेको?
यहाँनिर एकदमै राम्रो बचाउ भएको छ बाहुनी डाँडाको किपरले। अब हेरौँ, कर्नर पाएको छ योङ बोइज दिक्तेलले। अफसाइड।
एकदमै गोल्डन चान्स यहाँनिर प्राप्त भएको थियो योङ बोइजको लागि, तर गोल हुन सकेन।
कहाँ जाने भन्नुभयो? बाहुन डाँडाले थाहा
पेनाल्टी पर्ने
यिनीहरू यो बाहुन डाँडाले के हान्नु पनि सक्दैन।
पेनाल्टी पर्ने छैन, कहाँ छैन?
टाइम सकिन आँट्यो। के त
एकछिन छिरेर हलिलो।
के हिजो
त्यही टाइम सकिँदैन 3 हानेको भनेपछि
अन्त दुई नम्बरको अगाडि आएको
धेरै नै ब्याड लक रहेको छ युवा जागरणको योङ बोइजको लागि। सरी, म यहाँ अघिदेखि झुकिरहेको छु युवा जागरण र योङ बोइजमा, खास गरी चाहिँ योङ बोइजको प्लेयरहरू हुनुहुन्छ रातो जर्सीमा।
चार त्यो नभए अहिले मेरो झरेको दुलाई पर
यहाँनिर दुवैतर्फको खेलाडीहरू घाइते अवस्थामा रहनु भएको छ। अब हेरौँ फल हुने हो या यसलाई चाहिँ ड्र गरिदिने हो, एम्पायरको हातमा हुने गर्दछ। भाइ हेलो, एकछिन यता ल।
झन्डै गोल। बाहुनी डाँडाले
अहिले ओइ धेर पेल्लो रातुले अब गोल हान्छ केही गर।
उहिलेन।
बाहुनी डाँडाको
जत्ताले हानेको कुनै सबै के लाग्यो कोही कोही लाग्यो।
कोही कोही बुढा।
बल हो
बाहुनी डाँडाको जर्सी नम्बर 15लाई येलो कार्ड दिएको छ एम्पायरले।
जे पनि खान्छ कहाँ डढुवा लगाएर
बिहाले अस्ति त्यसै अस्ति त्यसै भन्नु पऱ्यो।
क्या हो?
अस्ति सेन्टरबाट दुईले नि छिराएको होइन?
अब हान्दिने
ए चिरनलाई नै हान्नु दिएको, चिरनलाई नै हान्नु दिएको। भोकै सुतिरहेको
त्यसले मात्रै मिस्टेक गरेर नि है। अहिले मैले कस्तो
लामा ल्याक भइसक्यो।
यसलाई
11 कि 10?
यहीको मात्रै हुँदैन नि, सबैको हुन्छ। तर फेरि भनेर चाहिँ त्यही फाल्नु कस्तो कस्तो भएको
यतापट्टिको कसले हो रेड कार्ड पाउन आँटेको छ क्या? अब रेड कार्ड खेल्यो भने रेड कार्ड
कसले अहिले त्यो
अगाडिको गेम पनि यहाँ उ गर्छ अरे नि त नि। ओइ
यसरी यसले पक्रिँदाखेरि अनि त्यसले टाउकोले छोरा छिराइदिएको भए पनि हुन्थ्यो नि।
फल हुन्छ नि त्यत्रो माथि
लड्छ नि त होइन?
मुक्ताले होइन टाउकोले
यसरी टाउकोले हान्दा नि लड्यो भने किपर फल्छ।
ओइ
कपबाट आएको नि त त्यो।
तेरो क्लास कति पैसा?
पैसा भन्छ अरे नि, हाऱ्यो भने नि पैसा दिन्छु, जित्यो भने के भनेको नयाँ नि पैसा लिन्छु
ब्याड लक।
अनि सेकेन्ड हाफ पछि त मैले सोधेको कता कि भनेर।
तर सिधा हान नि त त्यो
आफ्नै म त उठिएको छु हो, मुम्बईले पोहोर पनि जितेको।
ए गोल फेरि पाएको भनेको 5 नम्बरले बचाइदियो।
फेरि 5 नम्बर खेल्ने ए पाइसक्यो जस्तो। ए म त गोल पो छिरिसकेको।
को किपर खेल्न सकेन भने को हाल्दा हुन्छ, प्लेयर लगेर हाल्छ।
हाल्नु
सकेन, खेल्न सकेन।
उसले नि कस्तो खाएको यहाँनिर है, सेकेन्ड अगाडि बढ
हलेसी नगरपालिका, हलेशी तुवाचुङ नगरपालिकाको बाहुनी डाँडा खेलाडी अथवा किपर घाइते अवस्थामा रहेको छ।
ओइ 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 त्यसले ठुलो
फर्स्टमै यतै झडाक्क।
लगभग 5-7 हजार दर्शक त यहाँ अनुमानित होला।
मारेको
ए
दिक्तेल मेयर कप तेस्रो केएफए फुटबल एकाडेमीद्वारा सञ्चालित अथवा आयोजित फुटबल कार्यक्रमको आज 7औं दिनमा फाइनल गेममा प्रवेश गरेर अहिले हाफ पछाडि पनि धेरै समय खेलिसकेको छ।
बलले लागेको छैन हो, बलले मार्न उनको
युवा योङ बोइज दिक्तेल भर्सेस बाहुनी डाँडा हलेशी तुवाचुङ नगरपालिका देख्न सक्नुहुन्छ। बाहुनी डाँडाले एक गोल प्राप्त गरिसकेको छ अथवा योङ बोइज दिक्तेललाई एक गोल प्रहार गरिसकेको छ, किनकि त्यो चाहिँ हाफभन्दा अगाडि नै प्रहार गरिसकेको रहेछ। म उपस्थिति हुन सकिनँ।
कोही छैन यार।
अलिकति धेर पर दियो, धेर पर दियो। ए यता रहेछ है, धेरै उता दियो, उतोतिर रहेछ त्यो एघारमा।
कस्तो राम्रो देख्यो है उता ग्राउन्ड,
त्यो झारेसित खतरा दियो।
यस्तो बसेर छ अघि बसेको
अफसाइड देखाएको छ एम्पायरले।
है बाहुनी डाँडालाई
यहाँनिर खेलको अतिरिक्त समय सकिएको हुनाले एम्पायरले को डिसिजन अनुसार 5 मिनट थप समय चाहिँ थप गरिएको छ खेलको लागि।
3 मिनट त बढ्यो। जे हाने नि 35 35 होला, अरू बेला 30 30। लु लास्टमा थपिदियो है। अब त 5 मात्रै खेल्ने भने नि भयो, जता हेर्छ त्यतैनिर आइहाल्छ।
डर पाऱ्यो
के त
है।
यसो यसो गर्न थाल्छ। 5 मिनट थप्यो। हारो के हारो, तेरो ग्लोभ्स हारो, त्यही पनि हात चाहिँ पाउँछ डबलमा पायो, तर भन्न सकिँदैन।
ओहो, खेल अति नै रोचक भएको छ। युवा योङ बोइज दिक्तेलले अन्तिम समयमा एक गोल हलेशी तुवाचुङ नगरपालिका बाहुनी डाँडालाई प्रहार गरेर बराबरी 1-1 बनाउन सफल भएको छ। अब भने खेल अझै रोचक होला कि जस्तो महसुस भएको छ। दर्शकहरूको उत्सुकता अनि यो गेमको माहौल एकदमै राम्रो बढिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। योङ बोइज दिक्तेलले एकदमै राम्रो थ्रो चान्सबाट एक गोल प्रहार गरिसकेको छ भने हलेशी तुवाचुङ नगरपालिका बाहुनी डाँडाको पनि 1 नै रहेको छ। गेम एकदमै धेरै उत्सुकता बढेर गएको छ झन्। हेरौँ अब
यहाँ रे सिधा नै यहाँ हुन्थ्यो होइन, यहाँ हुन्छ अब त।
लगभग 5 देखि 10 हजार दर्शकको माझमा दुईटा टिमको यहाँनिर प्रस्तुत तपाईँहरूले देख्न सक्नुहुन्छ। खेल पेनल्टीतर्फ जाने निश्चितै भइसक्यो। लगभग अब समय भनेको 1 मिनटदेखि 1.5 मिनटसम्म हुन सक्ने सम्भावना। एकदमै नराम्रो प्रहार भएको छ हलेसीलाई। दर्शकहरूको हुटिङले एकदमै खेललाई तताएको छ।
होइन यस्तो थियो, यहाँ च्यापेको हुन्छ नि, यहाँ झर्छ अनि यार गोल हान्दैन, हार होला। यताको कोच हेर्न होइन। ओ सेभेनदेखि ल्याएको हो बोर्डिङले।
अतिरिक्त समय खेलको थप गरेर पनि सकिसकेको छ। खेल भनेको युवा जागरण योङ बोइज दिक्तेल भर्सेस बाहुनी डाँडाको रहेको थियो।
सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू,
1-1 गोल प्रहार भएको छ।
अहिले भइरहेको यो फाइनल खेलमा बाहुनी डाँडा स्पोर्ट क्लब हलेशी तुवाचुङको तर्फबाट एक गोल भएको छ भने
अब लगभग खेल भनेको पेनल्टीतर्फ गइसकेको छ।
योङ बोइज एफसी
पेनल्टीको रोचक भिडियो पनि तपाईँहरू समक्ष प्रस्तुत गर्ने छु, भिडियोलाई हेर्दै जानुहोला है त।
एक गोल भएको छ। अब हाम्रो पेनल्टी सुट आउट सुरु हुन लागिरहेको छ।
बस्नु पर्यो भाइहरूले देखेर। कतिजनाले हान्छ खासमा पेनल्टी?
फर्स्ट पेनल्टी हान्ने भनेको योङ बोइज दिक्तेलले, गोलरक्षकमा हुनुहुन्छ बाहुनी डाँडा। एक गोल प्रहार भइसकेको छ।
सिम्पल गोल हान्छ।
Movement. Roje, Roje, movement, movement, movement.
कहाँ हानिहाल्छ नि हौ,
Roje, एक side, one step jump, one step jump.
तर हानिदिन्छ यसले Goal.
Roje, one step jump. ओहो, यतिको पावर सर्ट त रोक्ने कुरै भएन नि यार।
कहाँ पोस्ट।
दिपकले गोल हान्छ अरे।
जिरो समयमा पेनल्टी पुऱ्याएरै छाड्यो यार। रोचक बनायो नि त दर्शकलाई चाहिँ होइन है।
अनि हामीसँग त कस्तो सिम्पल खेले जस्तै लागिरहेको थियो त यिनीहरू।
त्यो जस्तो खेल्यो त्यस्तै खेल्छ क्या, राम्रो खेलाडी
तल्लै साइड हान्छ यो मान्छेले हेर है।
लुच्चा नि
छ्या, मलाई राख्यो बरु किपर, यस्तो हान्छ भने त ज्याठा।
यस्तो सिम्पल गोल एकै गोल भएन, 1-2।
म त हाँसु किपर।
यङ बोइज जित्छ जस्तो लाग्यो यार मलाई त। राम राम दर्शकहरू ओइ हेरेर सबै राम राम।
यो किपर चाहिँ म खत्रै लाग्छ यार, पहिलेदेखिकै गोल चाहिँ छेक्छ नि,
यत्रो पोस्टमा कहाँ हो यार, सम्भव नै हुँदैन के।
को यो
छेक्यो हेर न
बाबा से पर्दै उ गरे यार।
यो मान्छेले त कन्फर्म हानिहाल्छ।
यो दैले।
जिते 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 यङ बोइज हान्छ
म चाहिँ त्यो गोल चाहिँ रोकिदिन्छु है, त्यो उयो यो क्याप्टेन दाइले हानेको चाहिँ कसम भए पनि यार
जित्यो गोल बाहुन डाँडाले, हारेन थियो लास्टमा।
हानेको नि हौ।
जितो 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 जितो।
यो भाइले त हानिहाल्छ नि।
कट्टु त्यो भन्दा ठुलो रहेछ यार।
म चाहिँ भाइ नै हान्छु जति हो। म चाहिँ यसो हेर्दा चाहिँ यो किपरलाई चाहिँ सिम्पल हान्छ जस्तै लाग्छ है, योलाई चाहिँ हान्दैन जस्तै लाग्छ यार।
हल्ला नगरी, हल्ला नगर, कति ल्याङ ल्याङ गरेको माथि फ्रीको माल हेर्नु छ।
रिस उठ्यो नि त।
यसले पनि हान्छ जस्तो लाग्यो। यसको
ए होइन भाइ, यस्तो सेन्टर दिइहाल्ने गोल। एक सेप।
कस्तो कोणमा हान्दिएको गाँठो।
हेलो दाइ,
भाइ त बिके चुप चुप त हल न प्रेसर नदिएर।
ओ भाइ बस न यार।
जति भने पनि हुँदैन कि। कस्तो सिम्पल हानिदिएको है।
दोहोर पाएको नि एकचोटि फेरि।
यो दाइले त फिक्स हान्छ, मलाई थाहा छ। के छ केटा,
डिफेन्सहरूको भर हुँदैन क्या, पावर सटहरू हान्छ क्या डिफेन्सहरूले, पावर सट हान्छ।
के छ? हेर यो हान्छ के।
ल पोलमा ठोकाइ पठाउने फेरि। किपर जाइनहरू के खेलेको यार?
सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू, भर्खरै भएको पेनल्टी सुट आउटमा
खेल समापन अथवा सम्पन्न भइसकेको छ।
योङ बोइज एफसी दिक्तेलले यो फाइनल खेलमा द्वितीय स्थान हासिल गरेको छ भने बाहुनी फुटबल क्लब उपविजेताको रूपमा रहेको जानकारी गराउन चाहन्छु।
आजको खेल योङ बोइज दिक्तेलले प्रथम स्थान हासिल गर्न सफल भएको छ पेनल्टी सुट आउटबाट भने बाहुनी डाँडा दोस्रो स्थानमा रहेको छ। एकदमै ब्याड लक भन्नुपर्छ यो चाहिँ बाहुनी डाँडाको लागि।
सम्पूर्ण दर्शक महानुभावहरू, अब हामी पुरस्कार वितरण समारोहलाई अगाडि बढाउन लागिरहेका छौँ र यस खेलको विजेताले र हामीसँग केही सांस्कृतिक कार्यक्रमहरू र पुरस्कार वितरण समारोह बाँकी रहेको हुनाले सम्पूर्ण दर्शक महानुभावहरूलाई आफ्नो स्थानमा बसेर हामीलाई सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र भर्खरै मात्र भएको यो फाइनल खेलमा योङ बोइज एफसी दिक्तेलले पेनल्टी सुटआउटमा बाहुनी डाँडा एफसी हलेसी तुवाचुङलाई पराजित गरी प्रथम स्थान ओगट्न सफल भएको छ। हामी दुवै टिमका खेलाडी साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै अब हाम्रो पुरस्कार वितरण एवं विविध सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छौँ।
अब भने पुरस्कार वितरणको समय रहेको छ। म खेल पनि समापन भयो अनि दर्शक महानुभावहरू पनि आफ्नो यात्रातिर चापाचाप छ, पछाडितिर नि आइरहेछ। ठिक छ नि होइन? खेल कस्तो लाग्यो? सम्पूर्णले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो नै होला भन्ने मलाई धेरै आश छ। आजको यस मेयर कपको, दिक्तेल मेयर कपको 7औं दिन पछाडिको फाइनल खेलमा प्रवेश गरेर फाइनल खेल खेलिसक्ने खेलाडीहरू भनेको हलेशी तुवाचुङ नगरपालिका बाहुनी डाँडाबाट छ भने अर्को प्रतिद्वन्द्वी खेलाडी जो प्रथम भएको खेलाडीहरू भनेको योङ बोइज दिक्तेलबाट रहेको छ। सम्पूर्णले देखिसक्नु नै भयो होला। साथै भन्दै आजको मेरो भिडियो यहीँबाट अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।